गलत विचारहरू पराजित हुनेछन्, गलत उद्देश्यहरू पराजित हुनेछन्। देश विरोधी शक्तिहरू, जनविरोधी शक्तिहरू, संविधान विरोधी शक्तिहरू, लोकतन्त्र विरोधी शक्तिहरू। चुनाव बैशाख 17 गते हुन्छ, चुनाव बैशाख 27 गते हुन्छ, दुई दिनमा गरेर दुई चरणमा चुनाव हुन्छ। परशुरामका बाबु जमदग्नीको पालामा जस्तो मरेकी आमा बौराई पाउँ भन्दा हुन्छ र? सङ्घर्षको मैदानमा जन्मिएको निरङ्कुश राजतन्त्र, तानाशाही पञ्चायती व्यवस्था भएका बेला जन्मिएर नेताको छोरा भएपछि टप्लक्क माथि एकैचोटि केन्द्रमा, नेताको ज्वाइँ भयो भने जहाँबाट आएको भए पनि शासक भइदिन्छ पार्टीको, नेताको आफन्त भयो भने यसै ठुलो भइदिन्छ। अवश्य नै यस वर्ष गलत चिजहरू पराजित हुनेछन्, गलत विचारहरू पराजित हुनेछन्, गलत उद्देश्यहरू पराजित हुनेछन्। देश विरोधी शक्तिहरू, जनविरोधी शक्तिहरू, संविधान विरोधी शक्तिहरू, लोकतन्त्र विरोधी शक्तिहरू, गणतन्त्र विरोधी शक्तिहरू कमजोर हुनेछन् र देश र जनताको पक्षमा रहेका न्यायको पक्ष विक्रम सम्वतको नयाँ वर्ष लाग्ने बित्तिकै 2078 सालको वैशाखमै प्रतिनिधि सभाका लागि नयाँ निर्वाचन हुनेछ। कतिपय व्यक्तिहरू, शक्तिहरूले भ्रम अन्यल फिजाउन खोजिरहेका छन्, चुनाव हुँदै हुँदैन भनेर। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यस्ता भ्रममा नपर्नुहोस्। चुनाव बैशाख 17 गते हुन्छ, चुनाव बैशाख 27 गते हुन्छ, दुई दिनमा गरेर दुई चरणमा चुनाव हुन्छ। यस चुनावलाई टाल्न, परसार्न अथवा अल्मल्याउन कसैले पनि सक्ने छैन। यो नेपाली जनताको चाहना हो, आवश्यकता हो, देशको आवश्यकता हो। त्यसकारण चुनाव तोकिएकै समयमा हुन्छ। मैले यसो भनिरहँदा साथीहरूले बुझ्नुभयो होला। अहिले म भर्खरै सर्वोच्च अदालतमा धेरैवटा मुद्दाहरूको फिराजपत्र दर्ता गराएर आएको छु। जवाफ त दिनै पर्यो। चुनाव रोकी पाऊँ, मरेको संसद बौराई पाऊँ, परशुरामका बाबु जमदग्नीको पालामा जस्तो मरेकी आमा बौराई पाऊँ भन्दा हुन्छ र? संविधानले, कानुनले मिल्दैन, त्यसकारण विघटित संसद बौरिँदैन। संसद विघटन भयो भयो, नयाँ चुनाव हुन्छ हुन्छ। देशलाई अब अलमलमा बस्न दिन सकिँदैन। तपाईँहरू बुझ्नुहुन्छ, तपाईँहरूले भोग्नु भएको छ, देख्नु भएको छ, खेप्नु भएको छ आफूले। तपाईँहरू बुझ्नुहुन्छ, तपाईँहरूले भोग्नु भएको छ, देख्नु भएको छ, खेप्नु भएको छ आफूले। गएका 3 वर्षमा अनेरा सोभिउ जस्तो गतिशील सङ्गठन, आन्दोलनको मैदानमा जन्मिएको सङ्गठन, आन्दोलनको मैदानमा हुर्किएको सङ्गठन, आन्दोलन अगाडि बढाएर आएको सङ्गठन, त्यस्तो सङ्गठन गएको 3 वर्ष छ कि छैन जस्तो हो। अनेरा सोभिउ यस्तो गतिशील सङ्गठन आज त्यहाँ यहाँ तपाईँहरू यसरी भेला हुनुभएको छ। बितेका 3 वर्षमा तपाईँहरू यसरी भेला हुन सक्नुभएको थियो? भेला हुन पाउनु भएको थियो? तपाईँहरू गतिशील हुन पाउनु भएको थियो? तपाईँहरूले देशलाई अगाडितिर धकेल्न, देशको रथ अगाडितिर तान्न तपाईँहरूले पाउनु भएको थिएन। तपाईँहरूलाई रोकिएको थियो, अल्मल्याइएको थियो। तर अब तपाईँहरू देशको रथ अगाडितिर तान्न कसिएर अगाडि बढ्नु भएको छ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यो।
मैले किन भनेको, अनेरा सोभियु जस्तो सङ्गठन त शिथिल भयो भने युवा विद्यार्थीहरूको यस्तो गतिशील सङ्गठन सङ्घर्षको मैदानमा जन्मिएको, निरङ्कुश राजतन्त्र तानाशाही पञ्चायती व्यवस्था भएका बेला जन्मिएर ठुला ठुला आन्दोलनहरू गरेर गणतन्त्र ल्याएर पञ्चायत फालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देशलाई पुर्याउने, संविधान बनाउने कुरादेखि लिएर अनेक अभियानहरू सञ्चालन गरेर आएको सङ्गठन, यो सङ्गठनका 3 वर्षहरू जनतालाई सचेत बनाउने काममा सदुपयोग हुन पाएनन्, जनतालाई सङ्गठित गर्ने काममा सदुपयोग हुन पाएनन्। अघि भर्खर ऐन महर्जीले भन्नुभयो, हामी अब 10 लाख सदस्यता बनाउँछौँ छिटै र अगाडि बढ्छौँ भनेर। त्यो क्षमता, त्यो दम अनेरा सोभियोमा छ, तर त्यसलाई गतिरोध गरिएको थियो, रोकिएको थियो। अब रोकेको बाँध भत्कियो, बाँध भत्किएर अब अनेरा सोभियो अगाडि बढ्दैछ। कति आज बिहान मात्रै मैले रेकर्डहरू पल्टाएर हेरेँ, गएको वैशाख 13 गतेदेखि पुस 4 गतेसम्म खुमलटारमा मात्रै पार्टी फुटाउने षड्यन्त्रका बैठकहरू 280वटा बसिया रहेछ। खुमलटारमा मात्रै 280वटा बैठक गनेर मैले रेकर्ड हेरेर 280वटा, 35वटा बैठक बाहिर बसेका रहेछन् खुमलटारभन्दा। कहिले कोटेश्वर, कहिले के प्रेसिडेन्सियल कलेज कि के, कहिले अगेनाको डिल, कहिले के यहाँ नयाँ बानेश्वरमा एउटा होटल छ फेरि अर्याल होटल, कहिले कसको घर त कहिले कसको घर। अनि यस्तो भेट्टायो भने उहाँहरूले सही गराएर के.पि ओलीलाई निकाल्यौँ भनेर बेहोरा थप्नुहुन्छ। यस्तो जमघट भेट्नुभयो भने सही चाहिँ गराइहाल्ने, अनि पछि के.पि ओलीलाई निकाल्यौँ भन्ने मासतिर बेहोरा टाँसिदिने, त्यो काम गर्नुहुन्छ उहाँहरू। जम्मा 315वटा पार्टी फुटाउने, सरकारलाई काम गर्न नदिने, नेतृत्वलाई खुइल्याउने, प्रधानमन्त्रीलाई खुइल्याउने, आरोपित र लाञ्छित गर्ने, झुटा लाञ्छनाहरू प्रधानमन्त्रीमाथि लगाउने, सरकारलाई बदनाम गराउने, कम्युनिस्ट पार्टीको छाला काट्ने र अब कम्युनिस्ट पार्टी कहिले उठ्न नसक्ने कसरी बनाउने त्यो धन्दामा लागेका बैठक 315वटा गर्नुभएको रहेछ। खुद्रा मसिना 2 जना 3 जनाका बैठक बाहेक 315वटा बैठक, जसमध्ये 280वटा बैठक खुमलटारमा। केही नेताहरूको खुब मिलेका साथी जस्तो, यता गए पनि सँगसँगै छ, कोटेश्वर गए पनि सँगसँगै, खुमलटार आए पनि सँगसँगै, अगेनाका डिलमा आगो ताप्दा सँगसँगै, कुन कलेजमा पढ्न जाँदा सँगसँगै, क्या मिलेको जोडी, के का लागि? आन्दोलन ध्वस्त पार्न, राष्ट्रियता कमजोर पार्न, नक्सा छापेको विरोध गर्न, संविधान संशोधन भएको विरोध गर्न, त्यो कुरालाई डाकसोप गरेर भ्रष्टाचारको संरक्षक भयो भनेर न म भ्रष्टाचार गर्छु न गर्न दिन्छु न भ्रष्टाचारको संरक्षक हुन्छु। म अरूका बारेमा धेरै भनिरहन चाहन्न, देशले चिनेको छ, जानेको छ, को कहाँ बसेको छ, कस्तो छ, के खान्छ, सबैलाई थाहा छ, सबैलाई थाहा छ, के कस्ता काम गरेका छ, कस्ता कसका लागि लडेको छ, त्यो कुरा सबैलाई थाहा छ। मैले भनिरहनु पर्दैन, म भनेर समय खेर फालिरहन पनि आवश्यक ठान्दिनँ। अनि के.पि ओलीले महिलाको किडनी लाएर दिमागै बिग्रियो भने, महिलाको किडनी लगाउँदा दिमाग बिग्रियो भने महिलाबाट जन्मिएको त्यो मान्छे पहिले नैदेखि के भयो? म त्यतापट्टि जान चाहन्न। महिलामाथिको कत्रो अपमान हो, महिलाको त किडनी मात्रै लगायो भने पनि मान्छे पागल हुन्छ अरे।
त्यो दिन बेलुका तिनलाई श्रीमतीले कसरी खाना दिइन् होला, अचम्म लाग्छ। घरमा पुग्दा ढोका खोलेर स्वागत कसरी गरिन् होला, अचम्म लाग्छ मलाई। वरिपरि छिमेकका झ्यालबाट हेर्ने दिदीबहिनी महिलाहरूको अगाडि अनुहार कसरी देखायो होला, अचम्म लाग्छ मलाई। हुन त त्यो त्यही जमात हो जसले कुनै इज्जत आबरूको कुरा गर्दैन। नेताहरूले उचालेर उछालेर एकजना महिला राष्ट्रपति देशले पाएको छ पहिलोपल्ट, अत्यन्तै गरिमामय ढङ्गले व्यवहार गर्ने, अत्यन्तै जिम्मेवार ढङ्गले व्यवहार गर्ने, अत्यन्तै शालीन र भद्र महिला, जसमा असाधारण देशभक्तिको भावना छ, लोकतन्त्रको लडाइँबाट खारिएर आउनुभएको छ, त्यस्तो महिलालाई राष्ट्रपति पाएको छ। उहाँको इज्जत माथि हमला गर्न, उहाँको मान प्रतिष्ठामा दावा बोल्न, उहाँलाई अपमान गर्न तयार भएर नारा लगाउँदै जुलुसमा नेताहरू मुस्कुराउँदै हिँडेको हामीले देखेका छौँ। शरम हुनुपर्ने हो, शरम हुनुपर्ने हो। सामाजिक कमसे कम मर्यादा त राख्नुपर्छ नेताहरूले। आफ्नो जुलुसमा कतिसम्म सभ्य नाराहरू, कतिसम्म असभ्यता के के हुनुपर्छ त्यो त ध्यान राख्नुपर्छ। म त्यतापट्टि जान चाहन्न, त्यो उनीहरूको संस्कृति हो, उनीहरूको सभ्यता हो, उनीहरूको संस्कार हो, त्यो त्यसतिर म जान चाहन्न। केही सञ्चार माध्यमहरू, अब यो केही भन्ने चाहिँ सञ्चार माध्यमले सुन्छै सुन्दैन मलाई थाहा छैन। फेरि सञ्चार माध्यमलाई गाली गर्यो भनिदिन्छन्, सञ्चार माध्यमलाई होइन, केहीले त किन कसम खाएको यो देश बन्छ भनेर किन आत्तिएका हुन्, मलाई छक्क लाग्छ। हामी देश बनाएर छोड्छौँ, किन टाउको दुख्यो, किन आत्तिनु पर्यो? देश बनाएर छोड्छौँ। यो देश भत्किन बिग्रिन दिँदैनौँ, यो देश टुक्रिन दिँदैनौँ, यो देशको वास्तविक भूमि सामेल गरेर हामीले नक्सा छापेका छौँ, हामीले संविधान संशोधन गरेका छौँ। नक्सा छापिए अनुसारको भूमि हामी फिर्ता ल्याउँछौँ हाम्रो भोग चलनमा। किन पिर गर्नुभएको यस कुरामा, किन पिर गर्नुभएको?
भन्नु त के भयो हजुर?
यसको जस धरारा के.पि. ओलीले बनाएको होइन भने जस्तै जस नदिनुहोस् न के.पि. ओलीलाई, जमिन फिर्ता आउँदा त देशको फाइदा हुन्छ नि। जस चाहिएन के.पि. ओलीलाई। धरारा मैले बनाएको होइन, रानी पोखरी मैले बनाएको होइन, बाटा मैले खनेको होइन, मलाई चाहिएन। मेरो पालामा मेरो नेतृत्वमा बन्या हो,
अहिले लाइभ भइरहेछ नि हाम्रो है।
मैले बनाएको होइन, मलाई चाहिएन जस। तर बन्यो त भन्नुहोस् कमसेकम।
भिडभाडमा चाहिँ लाग्छ।
22औं तलाबाट फोटो खिचेको मैले होइन, 22औं तला त धरारा बनेछ त, जहाँ पत्रकार चढेर फोटो खिच्नु। कसैलाई पिर परेछ, कसैले भनिदिएछ के.पि. ओलीको पालोमा के.पि. ओली प्रधानमन्त्री हुँदा भत्किएको धरारा फेरि उठ्यो, के.पि. ओलीले बनाएको होइन, कि भीमसेन थापाले बनाएको हो, कि इन्जिनियरले बनाएको हो। आज बनाएको कुरा गर्ने हो भने इन्जिनियरले, उहिले हो भने भीमसेन थापाले। चित्तको कुरा हो त्यो। मलाई चित्तसँग केही भन्नु छैन।